र योसँग सायद हाम्रो चार भाग भइसकेको छ। हामीले प्रार्थना गर्नु चाहिँ परमेश्वरको इच्छालाई खोज्नु हो, हैन? Prayer is pursuing God's will, अथवा प्रार्थना चाहिँ परमेश्वरको इच्छालाई पछ्याउनु हो। यो विषयमा हामीले चर्चा गरिरहेका छौँ। अथवा परमेश्वरको इच्छा चाहिँ हामी उहाँका छोराछोरीहरूले प्रार्थना गर्नुपर्ने रहेछ भनेर हामीले सुनेका छौँ, परमेश्वरको वचनबाट हामीले मनन गरेका छौँ। र विगत हप्ता हामीले धन्यवादको प्रार्थनाको विषयमा हेरेका थियौँ। विशेष गरी मर्कुस रचित सुसमाचार 6 को 30 देखि 44 सम्म हामीले हेरेका थियौँ विगत हप्तामा। थ्याङ्क्सगिभिङ प्रेयर, धन्यवादको प्रार्थना, यसका विषयमा हामीले एकदम गहिरो चर्चा गरेका छौँ लास्ट विक। यद्यपि ती सबै कुरा यो धन्यवादको प्रार्थनाको विषयमा चाहिँ नि आधी घन्टामा तपाईँले कति चाहिँ पो सुन्नुहुन्छ र, होइन बिचरा। तर यो धन्यवादको प्रार्थना के रहेछ भनेर जबसम्म तपाईँ आफैले तृषित भएर खोज्नुहुन्न, तबसम्म हप्तामा एकचोटि आएर आधी घन्टामा यो चाहिँ पर्याप्त छैन। अनि प्रार्थना भनेको यस्तो कुरा हो कि यो चाहिँ हामीले सुनेर मात्र होइन, तर गरेर, यसलाई चाहिँ प्र्याक्टिसमा, अभ्यासमा ल्याएर मात्रै यो चाहिँ सम्भव हुँदछ। त्यो कारणले गर्दाखेरि एउटा विश्वासी जनले जब प्रार्थना गर्नुहुन्न, तबसम्म उसका आत्मिक वृद्धि चाहिँ एकदमै कमजोर र कमजोर हुन जान्छ। त्यसै कारणले गर्दाखेरि एउटा ख्रीष्टका जनले सिरियसली प्रभुको उपस्थितिमा गएर प्रार्थना गर्नु एकदम जरुरी छ। एउटा पौडी खेल्ने मान्छेले मैले तपाईँलाई यसरी पौडी खेल्नुपर्छ, यसरी खुट्टा चलाउनुपर्छ, यसो गर्नुपर्छ मैले भन्यो, दिनभरि सिकाएँ तपाईँलाई पौडी खेल्नु यसरी गर्नुपर्छ है भनेर, तर त्यो सुनेको भरमा गएर तपाईँले पौडी चाहिँ खेल्नु भएन भने तपाईँ डुब्नुहुन्छ। तपाईँ साँच्ची नै तिखर बन्नुको निम्ति, होइन, स्विमिङमा तिखर हुनुको निम्ति तपाईँ स्विमिङै खेल्नुपर्छ, अनि मात्रै तपाईँ तिखर बन्नुहुन्छ। सुनेर मात्रै हुँदैन। वचन त्यस्तै हो र प्रार्थना पनि त्यस्तै हो। तपाईँले प्रार्थना गर्नुपर्छ, गर्नुपर्छ, तपाईँ प्रत्येकजनालाई थाहा छ। तर जब तक तपाईँले आफ्नो जीवनमा त्यो गर्नुहुन्न, तब चाहिँ तपाईँले परमेश्वरको शक्तिलाई तपाईँले महसुस गर्न सक्नुहुन्न, उपस्थितिलाई पनि महसुस गर्नुहुन्न। त्यो चाहिँ निश्चित रूपमा हो। र यो प्रार्थना चाहिँ प्र्याक्टिस गरिने, अभ्यास गरिने कुरा हो। आज चाहिँ यही अध्यायको पदहरू मत्तीबाट अध्ययन गर्न चाहे मैले। मत्ती रचित सुसमाचार 14 को 18 देखि 21 मा हामी हेर्नेछौँ। र नेक्स्ट स्लाइडमा यसरी लेखिएको छ, अब उहाँले भन्नुभयो, ती मकहाँ ल्याऊ। उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती पाँच रोटी र दुई माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो। होइन, मत्ती रचित सुसमाचार 14 को 18 देखि 21 सम्म। र उहाँले यो तलतिर यसरी लेखेको छ, र दुई माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटी भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। 21 पदले यसरी भन्छ, स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए भनेर बताउँछ। यहाँनिर येशू प्रभुले 5000 जना पुरुषहरूलाई खुवाएको कुरा लेखिएको हामी पाउँछौँ। पुरुषको यहाँनिर जनगणना गरिएको हामी देख्दछौँ, तर यहाँ यो भिडमा चाहिँ पुरुष मात्रै चाहिँ छैन। बाइबल वेदहरूले यसका अनुकलन के गरेको छ भन्दाखेरि त्यहाँनिर चाहिँ स्त्रीहरू पनि थिए र छोराछोरीहरू पनि थिए, केटाकेटीहरू पनि थिए भनेर बताउँछ। अनि यो 5000 पुरुष अनि यसमा करिबन 10-12 हजार मानिसको भिड हुन सक्छ भनेर हामी निलकन गर्न सक्छौँ अथवा अन्दाज गर्न सक्दछौँ यहाँनिर। तर यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ नि, त्यो जे कुरा पायो त्यो भिडभित्रबाट, विशेष गरी दुईटा माछा र पाँचवटा रोटी लिएर चाहिँ परमेश्वरले अथवा येशू ख्रीष्टले धन्यवाद दिनुभएको छ। ओ thank you, यो कुरो जुटाइदिनु भएको लागि म धन्यवाद दिन्छु। जब यसरी येशू प्रभुले धन्यवाद दिनुभयो, तब त्यो भएको कुरा चाहिँ मल्टिप्लाइड भएको छ, गुणनात्मक रूपमा वृद्धि भएको छ, आशिषमा रूपान्तरण भएको छ, होइन? अनि मजाले खाएर पनि उब्रिएको कुरा, यो घटनालाई, यो सिनलाई अलिकति मैले सेटिङ गर्न खोजेको हो है त, तपाईँले ध्यान दिनुहोला। तर आजको विषय म यहाँ छुइनँ र लास्ट विकदेखि नै यसको विषयमा हामीले चर्चा गरिरहेका छौँ, होइन? जब तपाईँ र हाम्रो हातमा जे कुरा छन् र त्यसलाई चाहिँ हामीले धन्यवादी हुँदै इस्तेमाल गऱ्यौँ भने र त्यसलाई सञ्चालन गऱ्यौँ भने, बिना गनगन आफूसँग जे छ त्यसलाई उचित ज्ञानपूर्वक ज्ञानी भइकन परमेश्वरको उपस्थितिमा गइकन धन्यवादी हुँदै कृतज्ञता हृदय साथ जब हामी इस्तेमाल गर्छौँ, प्रयोग गर्दछौँ, त्यो कुरालाई परमेश्वरले आशीर्वाद दिनुहुँदो रहेछ। त्यो विषयमा हामीले लास्ट विक हेरेका छौँ। र धेरै हामी क्रिस्चियन्सहरू चाहिँ, क्रिस्चियन्सहरू र संसारकै क्रिस्चियन मात्रै होइन, संसारभरिका मानिसहरू डिस्ट्र्याक्ट भएको चाहिँ नि के रहेछ भन्दाखेरि धेरै चाहिँ गनगन गरेर रहेछ। असन्तुष्टिपनको कारणले गर्दाखेरि आज आशिषमा मानिसहरू रहेन रहेछ। अनि यहाँनिर त्यो छ, thanks गिभिङले जब धन्यवादको प्रार्थना ज्ञापन गर्नुहुन्छ, होइन, चढाउनुहुन्छ अथवा कृतज्ञ धन्यवादी हृदयबाट परमेश्वर कहाँ जानुहुन्छ भने परमेश्वरले आशीर्वाद दिनुहुँदो रहेछ। अनि त्यसरी नै परमेश्वर कहाँ मात्र होइन, तर एकअर्कासँग, आफ्नो दाजुभाइ दिदीबहिनी, मण्डलीमा जो कोही इष्टमित्र, जो कोहीसँग पनि हामी कृतज्ञ हृदयबाट नजिक हुन्छौँ भने, होइन, उहाँले गर्नुभएको कृपालाई हामी, उहाँले गर्नुभएको दयालाई, उसले दिएको जीवनकालमा गरेको योगदानलाई महसुस गरेर कृतज्ञ हुँदै उसको नजिक जान्छु भने हामीले अझै कृपा पाउँदो रहेछौँ, अझै कृपा पाउँदो रहेछौँ, होइन? त्यो कुरालाई हामीले लास्ट विक हेरेको थियौँ। अब फेरि मर्कुस रचित सुसमाचार 6:35 देखि 38 सम्म अध्ययन गर्न चाहन्छु। र यहाँ यसरी लेखिएको छ, यहाँ मलाई यो एउटै हो, तर मलाई मत्तीको भन्दा मर्कुसको अझै यसमा चाहिँ मन पर्यो र यसमा चाहिँ आज म अडिन चाहन्छु। 35 पदले यसरी बताउँदछ अलिकति। अनि जब दिन धेरै ढल्क्यो, अब उहाँका चेलाहरूले उहाँकहाँ आएर भने, यो एकान्त ठाउँ छ र अब दिन धेरै ढल्किसक्यो, मानिसहरूलाई बिदा दिनुहोस् र तिनीहरूले वरपरका बस्ती र गाउँहरूमा गएर आफ्नो लागि केही खानेकुराहरू किनुन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई केही खान देऊ। तर तिनीहरूले उहाँलाई भने, के हामीले गएर 200 दिनारको रोटी किनेर तिनीहरूलाई खान दिने? र 38 पदले यसरी भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्, गएर हेर। अनि पत्ता लाएपछि तिनीहरूले भने, 5 रोटी र 2वटा माछा। म चाहिँ नि विशेष गरिकन यो पदमा हेर्दै गर्दाखेरि चाहिँ यसलाई मैले एकदम, तपाईँले के गर्नुहुन्छ मलाई थाहा छैन, तर यो पद चाहिँ म चाहिँ एकदम रात दिन खेलाएको खेलाएकै गर्छु। कोही बेला त्यो बेसी मनन गरेर गरेर 1 बजी 2 बजी, जब बेलुका 9 बजीदेखि उता हुन्छ, त्यहाँदेखि मेरा दिमागमा सुरु हुन्छ, होइन, यो वचन। अनि यो 35 र 37 पद, विशेष गरी यो 35 पद पढ्दै गर्दाखेरि, 35-36 पद हेर्दै गर्दाखेरि परमेश्वरले मलाई एउटा नौलो कुरा मलाई देखाउनु भयो। र परमेश्वरले हाम्रो व्यक्तिगत जीवन, परिवार, समाज अनि राष्ट्रियको समस्यालाई देखाउनु भयो। व्यक्तिगत जीवनको अनि त्यो मात्रै होइन, तर समाजले भोगिरहेको, परिवारले भोगिरहेको अनि यो राष्ट्रले भोगिरहेको समस्यालाई चाहिँ मैले इमेजिन गरिरहेको थिएँ, एउटा कल्पना गरिरहेको थिएँ, त्यो एउटा पिक्चर चाहिँ मेरो दिमागमा आइरहेको थियो। अनि त्यो चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ इमोसनल प्रब्लम, भावनात्मक प्रब्लम, इमोसन्स। किनभने हेर्नुहोस् न यहाँनिर यो पदलाई तपाईँले विचार गर्नुहोस् है त। यहाँ हेर्नुहोस्, यो भावना, इमोसन, अलिकति यहाँ म सिङ्क इन गर्न चाहन्छु इमोसनमा है। यो भावनात्मक समस्या चाहिँ मैले व्यक्तिगत जीवनमा, परिवारमा, समाजमा र राष्ट्रमा यो समस्या देख्यो। र यहाँ हेर्नुहोस्, येशू र उहाँको चेलाहरू बिचको बातचित, इन्टेन्स कन्भर्सेसनलाई मैले महसुस गरिरहेको थिएँ। कडा छ यहाँनिर। हेर्नु न, चेलाहरू आत्तिएका छन्, यहाँनिर आत्तिएका छन्। किन भन्दाखेरि परिस्थिति ठुलो भिड छ, परिस्थिति चाहिँ त्यस्तो छ है, त्यहाँनिर ठुलो भिड छ। अर्को के छ, एकान्त ठाउँ छ, कति डरलाग्दो एकान्त ठाउँ होइन, निर्जन ठाउँ, सपिङ सेन्टर नजिक छैन, एकान्त ठाउँ छ, परिस्थिति त्यस्तो छ। अनि उनीहरू चाहिँ नि बेलुका भइसकेको छ, राति भइसकेको छ, भोकै छन्। यो सिचुएसन, यो परिस्थितिलाई तपाईँले महसुस गर्नुहोस् होइन, ठुलो भिड छ है त। मैले यो इमेजिन गरिरहेको थिएँ क्या, यो पद 35 पद र विशेष गरिकन 36 पद पढ्दै गर्दाखेरि अनि आत्तिएको छ। मैले धेरै घर परिवारमा, तपाईँहरूको घर परिवारमा त के कसो हुन्छ मलाई थाहा छैन, तर घरमा धेरै पाहुना आएको छ भने आमामामा यति धेरै हात आत्तिएर हर्स्याङ पर्स्याङ के गरौँ न गरौँ, कसो गरौँ न कसो गरौँ, दिदी त पिसाब गर्नु गएको गएकै गर्छ हो, पुरा प्रेसर भएर सबै कुरो हुँदो रहेछ होइन। लु भन्नु न, आत्तिएर के भिड छ, धेरै कुराहरू तयारी गरिसकेको छैन होइन, घरेलु सङ्गतिमा मान्छे आइसक्यो, बुढाले मासु काटिसकेको छैन, के कुराहरू तयारी गरिसकेको छैन, कहिले पकाउनु के गर्नु, अनि ला मान्छे आइपुग्यो दैलो, यस्तो र मान्छे त आइपुग्नु भयो बाहिर होइन, आइपुग्यो मान्छे आइपुग्यो, कति आत्तिन्छ होइन। यो आत्तेजनक छ। यहाँ हेर्नु न, मैले त्यो इमेजिन गरिरहेको थिएँ, त्यो एउटा कल्पना गरिरहेको थिएँ। तपाईँहरू कसरी कल्पना गर्नुहुन्छ? म चाहिँ एकदम धेरै कल्पना गर्छु। दिउँसो मलाई प्याच कसैले भनेको छन्, म त्यतिखेर उत्तर दिँदिनँ, तर बेलुका गएपछि त्यो कुरालाई म खेलाउँछु होइन। सबैजनालाई त्यस्तो हुन्छ होला होइन, तर मलाई चाहिँ हुन्छ, तपाईँलाई नहुन सक्छ। कोही मान्छे त एकदम बिन्दास खालको हुन्छ होइन, तर मलाई चाहिँ यत्रो यत्रो कुराले धेरै कुराहरू सोच्ने बनाउँछ, धेरै कुरा म सिक्दा पनि छु। यहाँनिर परिस्थिति त्यस्तो छ, एकदम ठुलो भिड छ, एकान्त ठाउँ छ, बेलुका भइसकेको छ, अनि एकदम इमोसनलमा उनीहरू इमोसनल्ली एकदम आत्तिएको अवस्था छ होइन। इमोसनल, मैले अलिकति इमोसनलाई अलिकति नेक्स्ट स्लाइडमा हामीहरू जान्छौँ। र यहाँनिर यसरी तपाईँले हेर्नुभयो भने इमोसन चाहिँ हाम्रो इमोसन्सहरू के हो, भावनात्मक कुराहरू के के हुन् होइन। भावनात्मक चाहिँ एङ्गर हो, रिस, फ्रस्ट्रेसन, अनि डिसपोइन्टमेन्ट, स्याड, टायर्ड होइन, गिल्टी, आफूले आफूलाई दोष लाउने कुरा, दोषारोपण, आफूलाई आफूलाई दोषी ठान्ने कुरा, एम्बारेस, लाज सरम हुने कुरा, अनि ज्यालस, ईर्ष्या गर्ने कुरा, अनि कन्फ्युज्ड, अन्यल हुने कुरा, एनोइन्ड, कोही बेला हामीलाई रिस उठ्छ, झर्को फर्को लाग्दछ, हर्ट, हामीलाई दुख्छ होइन, दुःख हुन्छ, दुख्छ हामीलाई, एफ्रेड, हामीलाई डर लाग्छ, वरिड, हामी चिन्ता हुन्छौँ, नर्भस हुन्छौँ। यो सबै इमोसनभित्र पर्छ, इमोसनभित्र पर्छ, यी सबै कुराहरू इमोसनभित्र पर्छ। तपाईँले विचार गर्नुहोस् है त। तर यो सबै कुरा मान्छेभित्र हुन्छ, मान्छेभित्र छक्क पर्नुहुन्छ होला यो मान्छेले के भनेको, तर यो सबै कुरा मान्छेभित्र हुन्छ। हेर्नु न, मान्छे कस्तो अचम्म र अद्भुत रीतिको होइन। अनि लोनलिनेस हुन्छ, मान्छे एक्लोपन आफूले आफूलाई महसुस गर्छ, प्राउड, मान्छे घमण्डी हुन्छ, अनि कन्फिडेन्ट, एकदम मजा, एकदम कन्फिडेन्ट, निर्भीकता पनि मान्छेभित्र नै हुन्छ, ब्रेभ, एकदम बलियो साहसी पनि मान्छेभित्र नै हुन्छ, होपफुल, एकदम आशा गर्ने। यो सबै इमोसन्सहरू हो, यो सबै फिलिङ्सहरू हो, यो सब फिलिङ्सहरू हो। कन्टेन्ट, म आज ठिक छु भनेर सन्तुष्ट हुने, यो एउटा कन्टेन्ट फिलिङ, ग्रेटफुल, धन्यवादी हुने, ह्याप्पी, खुसी, कोही बेला सिल्ली होइन, एकदम चतुर्याई, र कोही बेला एकदमै फिलिङ लभड, ओहो I have someone to love me, यो सबै किसिमको फिलिङ्स हुन्छ मान्छेलाई, हो कि लु भन्नु न। यो फिलिङ्सहरू, यो इमोसन्सहरू हो, यो सबै इमोसन्सहरू हो। एङ्गर, फ्रस्ट्रेसन, कोही बेला हामीलाई रिस उठ्छ, हामी हतोत्साहित हुन्छौँ, डिसपोइन्टमेन्ट, हामी निराश हुन्छौँ।
यो सबै इमोसन्स हो। This all are being carried by a human being. एकजना मानिसले यो कुराहरू बोकेको हुन्छ। त्यही त मानिस त रहस्यमय छ त। अनि यी सबै मानिसलाई हुन्छ, यी सबै मानिसलाई हुन्छ। यी सबै हाम्रो भलाइको लागि हुन्। यी सबै कुराहरू कुभलोको निम्ति होइन, तर यी सबै कुरा मान्छेलाई एज अ ह्युमन बिङ एउटा भलोपनको लागि हो, असल कुराको निम्ति हो। परमेश्वरले यो सबै कुराको हतियार दिनुभएको छ मान्छेलाई, एउटा रबर जस्तो बनाएको छैन, होइन? अहिले यहाँनिर के छ, बन्दुक दिएको छ फ्रीमा, तपाईँले किन्नुहुन्छ बन्दुक, त्यो चाहिँ ठिक ठाउँमा प्रयोग गर्नको निम्ति दिएको। तर त्यही बन्दुक चाहिँ अर्को बाबुआमा छोराछोरी हिर्काउनु, अर्थात् त्यसलाई नलिउँ। घरमा छुरी छ, तपाईँले छुरी होइन सब्जी काट्नुहुन्छ, छुरी त दिएको छ तपाईँको निम्ति उपलब्ध छ, तर त्यो छुरी चाहिँ सब्जी नकाटेर मान्छेको छातीमा हानिदियो भने के हुन्छ? त्यसले दुरुपयोग गर्छ, त्यसले अर्को खतरा निम्ताउँदछ। त्यसै गरिकन यो इमोसनको कुराहरू परमेश्वरले मानिस जातिलाई असल कुराको निम्ति दिएको, तर पापको कारणले गर्दाखेरि मानिसहरूले गलत ठाउँमा प्रयोग गरेको हामी पाउँछौँ। यो सबै कुराहरू मानिसलाई चाहिन्छ, एउटा सिद्ध ह्युमन बिङलाई चाहिँदछ, होइन? यी सबै मानिसको भलाइको निम्ति हो। र हाम्रो नेपाली संस्कारमा इमोसनलाई गम्भीरपूर्वक विचार गरिँदैन। यो इमोसन्सको फ्रस्ट्रेसन्सहरू, डिसपोइन्टमेन्टहरू, कोही बेला मानिसहरू निराश हुन्छ, हताश हुन्छ, होइन, टायर्ड हुन्छ, कोही बेला कस्तो आफ्नो मुड खराब भएको हुन्छ। तर हाम्रो संस्कारमा चाहिँ यो कुरालाई गम्भीरतापूर्वक विचार गरिँदैन। यसलाई चाहिँ के चाहिँ डिनाइ गरिन्छ, यो इस्युलाई चाहिँ सम्बोधन गरिँदैन, कि चाहिँ इग्नोर गरिन्छ। एकदमै सो स्याड, हाम्रो कल्चर त्यस्तो छ, इग्नोर गरिन्छ, ए त्यस्तै त हो नि, त्यसको त्यो त्यस्तै जहिले त्यस्तै हो, होइन? त्यसलाई कि इग्नोर गरिन्छ कि डिनाइ गरिन्छ। हाम्रो कल्चर त्यस्तो छ। यसलाई हामी राम्रोसँगले सम्बोधन गरेका हुँदैनौँ, अर्थात् यसलाई हामीले अझै राम्रोपूर्वक बुझिराखेका हुँदैनौँ। अनि त्यसैले झन् थुप्रिँदै जान्छ, झन् साह्रो पाइलअप हुँदै जान्छ। अनि हाम्रो शरीरका सबै भागहरूमा यसले असर गरेको छ। हेर्नु न, यस्तो कारणले गर्दाखेरि न त हामीलाई प्रेम लिनु हामी जान्दछौँ, न त हामी प्रेम अरूलाई दिनु जान्दछौँ। We are grown up as a dysfunctional. हामी एकदम दुर्बल तरिकाले हुर्किएका छौँ। हाम्रो घर परिवार व्यक्ति व्यक्ति त्यस्तो छ, हाम्रो न प्रत्येक घरमा त्यस्तो छ। हामी करिबन 8जना सिब्लिङ्सहरू छौँ र 8जनामा हामी 6जना जति चाहिँ काहीँ न काहीँ एन्जाइटी, काहीँ न काहीँ डिप्रेसन, काहीँ न काहीँ डाइफङ्सनल भएर हामी हुर्किएका छौँ, होइन? एउटा क्रिस्चियन घरानामा हुर्किएको, तर एउटा क्रिस्चियनले चाहिँ म क्रिस्चियन घरानामा हुर्किएको भनेर फाइफुटी लाउनु हुँदैन। कोही पनि जन्मै क्रिस्चियन हुँदैन है त, जन्मै क्रिस्चियन कोही पनि हुँदैन। एउटा बुद्धिस्ट होला जन्मै क्रिस्चियन, तर क्रिस्चियन चाहिँ कहिल्यै जन्मै हुँदैन, किनभने ऊ फेरि गरी जन्मिनुपर्छ। क्रिस्चियन घरानामै हुर्के तापनि तर त्यो व्यक्ति फेरि गरी जन्मिनुपर्छ। अनि क्रिस्चियन्सहरू चाहिँ जन्मै क्रिस्चियन कहिले पनि हुँदैन, होइन? हामी क्रिस्चियन घरानामा एउटा हुर्किएको भए तापनि काहीँ न काहीँ यो कुरोलाई एड्रेस नगरेको कारणले गर्दाखेरि, सम्बोधन नगरेको कारणले गर्दाखेरि हामी काहीँ न काहीँ डाइफङ्सनल छौँ, एन्जाइटीको शिकार भएका छौँ, परिस्थितिले थिचेको छ, आफ्नो हातमा आएको कुरालाई इस्तेमाल गर्न जानेको छैनौँ, प्रेम गरेको कुरालाई पनि ह्यान्डल गर्न जान्दैन, अनि प्रेम दिनु पनि जान्दैन, लिनु पनि जान्दैन। That dysfunctional we are. हामी त्यति धेरै दुर्बल छौँ। हामीहरू प्रेम गरेको पनि जान्दैन, प्रेमलाई इस्तेमाल गर्नु पनि जान्दैन, अरूलाई सम्बन्धमा रहनु पनि जान्दैन र सम्बन्ध राख्नु पनि जान्दैन। त्यस्तो हो हामीहरू। यत्रो यत्रो कुरामा हामी ओभर सेन्सिटिभ छौँ, कोही कोही एकदम जजमेन्टल छौँ, एकदम अरूलाई जाँच गर्छौँ, विचार गर्छौँ, अरूलाई उसले खाएको लाएको यस्तो कुराहरू हेर्छौँ। यस्तो डाइफङ्सनल घर र घराना र व्यक्ति तरिकाले हामी हुर्किएका छौँ, होइन? It's all about growing. यो राम्रोसँगले यो एड्रेस नगरेको कारणले गर्दाखेरि यस्तो भएको छ। We don't know to receive and take love. प्रेमलाई लिनु पनि हामी जान्दैनौँ र दिनु पनि जान्दैनौँ। म तपाईँलाई एउटा कुरो बताउँछु, emotion is for us to control, but we are not control by emotion. Emotion चाहिँ भावनाको कुराहरू चाहिँ हाम्रो निम्ति हो, तर इस्तेमाल गर्नुको निम्ति परमेश्वरले दिएको, तर इमोसनले चाहिँ हामीलाई चलाउने होइन, होइन? र इन्टरनली येशूले यी चेलाहरूलाई हप्काउनु भएको छैन, समस्यालाई एड्रेस गर्नुभएको छ। यहाँ तपाईँले हेर्नु न, आत्तिँदै आयो, यत्रो भिड छ, अँध्यारो भइसकेको छ, के खानु दिने भन्दै चेलाहरू आत्तिएको छ। तर येशू प्रभु कस्तो मजाले है त हप्काउनु भएन, ओभर रियाक्सन गर्नु भएन उहाँले। के हो तिमी, तिमी आत्तिन्छौ, तिमी ठिस भयो कि क्या हो, तिमी पागल मान्छे भनेर येशू प्रभुले त्यहाँनिर हप्काउनु भएन। उहाँले के भन्नुभयो, तिमी पनि मेरो चेलै हो त, जुटाएर खुवाइदेऊ। किन त्यो भन्नुभयो? किनभने जुटाउने परमेश्वर त्यहीँनिर छ, चेलाहरूले थाहा पाएनन्। हामी मान्छे त्यस्तो होइन। अब त्यही येशू प्रभु जुटाउनु हुने परमेश्वरको उपस्थितिमा चाहिँ अब आत्तिपो छ मान्छे, होइन? मान्छेको स्वभाव त्यस्तो छ, मान्छेको चरित्र त्यस्तो छ। अनि अन्तमा गएर परमेश्वरले येशू प्रभुले धन्यवाद दिनुभयो अनि जुटाउनु भयो। त्यहाँनिर हप्काउनु भएन, ओभर रियाक्ट गर्नु भएन। कहिले कहिले यत्रो यत्रो कुराहरूमा हामी ओभर रियाक्ट गर्छौँ, होइन? तुरुन्तै हामी के प्याच्च बोली पठाउँछौँ। त्यो चाहिँ all about controlling the emotion. यो चाहिँ हाम्रो इमोसन हो, भावना हो। भावना डिसअर्डर भएको, समथिङ we need help. हामीलाई काहीँ न काहीँबाट सहायता चाहिन्छ, एकदम चाहिन्छ सहायता। हामी अहिले प्रार्थनामा छौँ, होइन? यो विषय राम्रोसँगले एकदम गहिरो छ शिक्षा, तर it's needed. अहिलेको चर्चलाई यो चाहिएको छ। यस्तो खालको शिक्षा अरूले त दिँदैन, किनभने करिबन 60-70% मान्छे संसारमा चाहिँ मेन्टल हेल्थ इस्युज भएर बसेको छ। राम्रै छ मान्छे, काहीँ न काहीँ डिसअर्डर छ। त्यो कारणले गर्दाखेरि अब चाहिँ म शरीरको चङ्गाइ भन्दा पनि विशेष गरी यो मेन्टल हेल्थतिर चाहिँ बढी म शिक्षालाई त्यतातिर लान खोजिरहेको छु। र त्यो छ, आत्तिएको छ, इमोसन्समा एकदम उनीहरू आत्तिएको कुरा हामी पाउँछौँ। तर येशू प्रभुले हप्काउनु भएन। कस्तो संयम, त्यो म इमेजिन गरिरहेको थिएँ क्या। अब उहाँ त खास त्यत्रो चेलाहरूको त खास उहाँ त गुरु हो नि त, होइन? हप्काउनु पर्ने, गाली गर्नुपर्ने, तिमी किन आत्तिन्छौ भनेर। No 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 no, त्यो गर्नु भएन। उहाँले एप्रोच गर्नुभयो। कसरी? ठिकै छ नि त, त्यसो भए खुवाइदेऊ न त, होइन? यसको अर्थ जुटाउनु हुने परमेश्वर यहीँनिर छ, तिमी किन बुझ्दैनौ? त्यसो भए खुवाऊ तिम्रो आफ्नो। एउटा मानव चरित्रलाई त्यसरी सम्बोधन गर्नुभएको हामी पाउँछौँ। इमोसन चाहिँ एउटा डाटा हो, एउटा डाटा मात्रै हो, but it's not a direction. मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि इमोसनले, भावना चाहिँ हामीलाई दिएको एउटा डाटा हो, एउटा हतियार हो। तर त्यसले कहिले पनि हामीलाई निर्धारण गर्दैन, डिरेक्सन गर्दैन, निर्णय गर्दैन। तर के छ भन्दाखेरि अहिले थुप्रा मान्छेहरू चाहिँ ज्ञान र बुद्धिमा होइन, तर भावनामा निर्णय गर्छ। मिलुन्जेलसम्म, राम्रो हुन्जेलसम्म ठिकै छ, अँ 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 भन्छ, रिस उठेपछि जा तँ कुद, होइन, म अब तँसँग बस्दिनँ। अर्थात् के अब यसमा चाहिँ म पनि पर्छ है फेरि, तपाईँहरूलाई मात्रै होइन नि, फेरि अनेस्टली बोल्छु म, यहाँ पुलपिटबाट ढाँट्दिनँ, होइन? राम्रो हुन्जेलसम्म बुढी गुड, you good, रिस उठेपछि जाऊ तिमी, म एक्लै बस्छु अब, होइन? फेरि अरू बेला राम्रो भएकोलाई चाहिँ होइन। त्यो हाम्रो चाहिँ एकदम इमोसनमा हामी डिसिजन गर्छौँ। अब्बुई त्यसले घर किनेछ, हामी त्यसको भन्दा डरलाग्दो घर किन्छु म। ए त्यसले फल्ना यो गरेछ, कम्पेयर, तुलना गर्ने, होइन, जेलस गर्ने, रिस गर्ने, एकदम अरूलाई जेलसी गर्ने, यहाँबाट हामी निर्णय गर्छौँ, इमोसनबाट हामी निर्णय गर्छौँ अनि सबभन्दा ठुलो धोकामा पर्छौँ। कहिले पनि हाम्रो जातिले प्रगति गरेको छैन संसारभरि, खालि अर्काको कपी गर्नु मात्रै रिप्पु हो हामी, तर इन्भेन्सन, आइडियाको कुराहरू केही पनि छैन। त्यो सबभन्दा यो साँचो कुरा हो। यसलाई हामीले सम्हाल्नु सक्नुपर्छ अनि हामी सक्छौँ पनि, नत्र हामीलाई सरम, दोषीपनमा पुर्याउन सक्छ र आफूलाई कहिले पनि यसले उठ्न दिँदैन, युनिक र बलियो हामीलाई बनाउँदैन, जहिले पनि हामीलाई नकुर बनाउँछ यसले। यसलाई चाहिँ कहिले पछ्याउने मात्रै बनाउँछ, हामीलाई कहिले पनि माथि उठाउँदैन। अन्तमा गएर हामीलाई दोषीपन, असन्तुष्टिपन यहाँबाट आउँदछ। यो रियल कुरा हो। यो इमोसन, यो भावनालाई नियन्त्रण गर्न नसकेको कारणले गर्दाखेरि अब हामीले कसरी नियन्त्रण गर्ने त क्वेसन त आउँछ, होइन? How can we balance this negative and positive emotion? This is a great question. यो चाहिँ धेरै ठुलो प्रश्न हो। अनि म यहाँ चाहिँ अब विशेष गरिकन यहाँहरूलाई यहाँ चाहिँ म ध्यान केन्द्रित गर्न चाहन्छु।
पहिला मैले प्रभुलाई पाएपछि चाहिँ नि एसिटिएस, हामी नेक्स्ट स्लाइडमा जान्छौँ। र यहाँनिर पहिला मैले ग्रहण गरेको बित्तिकै अथवा प्रभुमा हुर्किँदाखेरि चाहिँ नि मलाई एसिटिएसको विषयमा प्रार्थना कसरी गर्ने भन्दाखेरि एसिटिएस भनेको चाहिँ the prayer of adoration, होइन, यो सिकाइयो। It's all good. अनि सीबाट कन्फेसन, स्वीकार गर्नुपर्ने प्रार्थना हामीलाई सिकाइयो। अनि त्यहाँदेखि thanks giving हामीले हेऱ्यौँ, धन्यवादको प्रार्थना हामीलाई सिकाइयो। सप्लिकेसन, समर्पणको प्रार्थना, यो एसिटिएस थ्योरीबाट हामीलाई सिकायो। कतिजनाले यो यस्तो तालिमहरू गर्नुभएको छ, प्रार्थनाको तालिम कसरी प्रार्थना गर्ने भन्ने कसैले गर्नुभएको छ? छैन नि। यो चाहिँ नि जब तपाईँलाई प्रभुलाई ग्रहण गर्नुहुन्छ नि, गरिसकेपछि चाहिँ नि एउटा चर्चले चाहिँ यो एसिटिएस थ्योरीबाट प्रार्थना सिकाउने गर्छ नयाँ विश्वासीलाई। It's all normal. यो चाहिँ यो मेरो एउटा व्यक्तिगत विचार हो। अनि जब यो एसिटिएस बिहानै उठ्यो अनि त्यहाँदेखि ओ मैले चाहिँ नि अब एडोरेसनको प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँलाई धन्यवाद, ओ महिमा गएन, गरिसकेँ गरिसकेँ, टिक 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 गरेँ होइन, टिक लगाएँ, अब कहाँ पुगेँ म? कन्फेसन, प्रभु मलाई क्षमा गर्नुहोस्, रातभरि सोच विचार विविध कुराहरूमा मैले त्रुटि गरेको छु। अनि त्यहाँदेखि टिक टिक, यो पनि मैले गरिसकेँ। अब thanks giving, oh Lord thank you, oh Jesus thank you, यो पनि मैले गरिसकेँ। अब के आयो? सप्लिकेसन, समर्पण, ओ मेरो आत्मा शरीर प्राण सबै प्रभु तपाईँको, ओ गड तपाईँको, कति राम्रो, it's all good, यो असल कुरा हुन्। मलाई यो प्रेयर, यो मेथड्स अफ प्रेयर चाहिँ मलाई बडो मन पर्यो होइन। यो तपाईँले नर्मल्ली प्रार्थना सुरु गर्नु भएको छ भने यो विचार गरेर तपाईँले प्रार्थना सुरु गर्दा हुन्छ। अनि यी सबै ठिकै तरिकाहरू हुन्, यो मेथड्सहरू, तरिका प्रेयर होइन, prayer of supplication, prayers of thanksgiving, prayer of confession, prayer of adoration, यो सबै तरिकाहरू हुन्, मेथड्स। यो एउटा कन्सेप्ट हो, परमेश्वरको वचनदेखि निकालेको कन्सेप्ट हो यो। ठिक छ, विचार गर्नुहोस्। हामी प्रार्थना गर्छौँ, अब कसरी प्रार्थना गर्छौँ, कुन ठाउँमा प्रार्थना गर्छौँ, कुन तरिकाले प्रार्थना गर्छौँ, परमेश्वरलाई त्यो चाहिएको चाहिँ होइन। कुन ठाउँमा बसेर प्रार्थना गर्छौँ, कसरी प्रार्थना गर्छौँ, यो चाहिँ चाहिएको होइन। It is about pouring out your hearts, life, love and entire faith in God through Jesus Christ. तपाईँ र हामीले कुन पोजिसनमा कहाँनिर बसेर कसरी हामीले प्रार्थना गर्छौँ, त्यसले परमेश्वरलाई त्यो चाहिएको होइन। उहाँलाई चाहिएको चाहिँ your heart and also your life and your faith in Christ, यो चाहिएको। तपाईँले आफ्नो जिन्दगीलाई प्रार्थनामा कसरी पोख्नु भएको छ, डुबाउनु भएको छ होइन, आफ्नो हृदयको अन्तस्करण समर्पित तपाईँले कसरी गर्नुभएको छ, त्यो विश्वास कतिको छ, त्यो चाहिँ मतलब हो। परमेश्वरको उपस्थितिमा आफूलाई कसरी भिजाउनु भएको छ। प्रार्थना केवल मिठो अनि पवित्र शब्दहरूको भण्डार पनि होइन। दामी दामी शब्दहरू, पवित्र पवित्र शब्दहरू छानेर मिठो दामी होइन। कतिजनाले प्रार्थना यस्तो सुनिरहन्जेल गर्नुहुन्छ, it's all good, दामी कुराहरू छन्, तर मतलब चाहिँ शब्द भन्दा पनि उसले आफ्नो हार्ट, आफ्नो प्रार्थना, आफ्नो विश्वास कसरी गरेको छ, त्यो चाहिँ मतलब हुन्छ मात्र होइन। प्रार्थना चाहिँ महसुस गर्ने हो, परमेश्वरले सुन्नु अनि देख्नु हो, परमेश्वरलाई सुन्नु र देख्नु हो प्रार्थना। अनि यो चाहिँ मलाई साह्रो मन पर्यो, it's so good होइन। मैले अनि यहाँनिर परमेश्वरलाई सुन्नु अनि देख्नु बातचित मात्र होइन, परमेश्वरलाई बुझ्ने अनि मान्ने हो प्रार्थना। जब तपाईँ प्रार्थनालाई यसरी नै प्रार्थना डेफिनेसन प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बातचित गर्ने हो। तर बातचित गर्नुहुन्छ ठिक छ, अल गुड होइन, कति दामी कुरा, बातचित गर्नुहोस्। तर बातचित गरेर त्यो व्यक्तिलाई बुझ्नु भएन भने चाहिँ के गर्नु त्यो होइन, बुझ्नु भएन अनि उसले भनेको मान्नु भएन भने के भएर त्यो, it doesn't make sense. अब मसँग गफ गर्नुहुन्छ अनि मलाई नै बुझ्नु भएन भने के हुन्छ? कम्युनिकेसन, बातचित सँगसँगै बुझ्ने हो प्रार्थना चाहिँ, महसुस गर्ने हो, फिल गर्ने हो प्रार्थना चाहिँ होइन। परमेश्वरसँग बातचित गर्ने नि एकतर्फी मात्रै प्रभु बोलेर no, it doesn't work that way. प्रार्थना एकतर्फी बोल्ने, एक वान वे ट्राफिक होइन प्रार्थना। प्रार्थना चाहिँ दुवैतर्फ, प्रार्थना चाहिँ खुल्लापन हो, जस्तो छ त्यस्तै जाने कुरा हो प्रार्थना। It's so strong. हाम्रो नेपाली संस्कारमा एकदम छिटो नतिजा खोज्ने गर्दछौँ। अनि यो खालको प्रार्थना चाहिँ समय लाग्दछ। जब महसुस गर्ने कुरा, जब सुन्ने कुरा, जब मान्ने कुरा, जब बुझ्ने कुरा, यो लेभलको हाम्रो प्रार्थना जान्छ। यो चाहिँ हामीलाई सयौँ दिनको प्र्याक्टिस चाहिन्छ, अभ्यास चाहिन्छ। यसको निम्ति छिट्टै नतिजा, अहिलेको अहिले, अहिले प्रार्थना गरेन अहिले नै होइन, होइन? अनि परमेश्वरसँग आइपुग्ने भनेको चाहिँ हामी नेपाली चाहिँ कसरी बसेका छौँ भन्दाखेरि हामी नेपाली क्रिस्चियनहरू चाहिँ परमेश्वर चाहिँ हामीलाई चङ्गाइ पार्ने मात्रै हेरेको छौँ। होइन, त्यो मात्र होइन। परमेश्वरले निको पार्नुहुन्छ, तर त्योभन्दा पनि माथि चाहिँ बुझ्ने र महसुस गर्ने तपाईँको मित्र, तपाईँको प्रिय साथी उहाँ परमेश्वर हुनुहुन्छ। तपाईँसँग बातचित गर्न चाहनुहुन्छ। That is the prayer. त्यो हो प्रार्थना, त्यो हो प्रार्थना। अनि एकदम धैर्यता छैन यसमा त आफै आफै पनि पर्छु, म पनि छु, होइन? धैर्यता छैन। एकदम इनहरिड खालको प्रेयर हो खास प्रार्थना। यो ओपनिङ अफ ट्रु सेल्फ, आफूले आफूलाई आफ्नो सत्यता कुरा जेन्युनली ओपन हुनु, परमेश्वरको उपस्थितिमा खुल्नु, तुरुन्त खुल्नु अनि तुरुन्तै हामी खोज्छौँ, हामी परमेश्वरको उपस्थितिमा खुल्छौँ, प्रार्थना गर्छौँ, तर तुरुन्तै त्यसको उत्तर पनि खोज्छौँ। अनि हामी धोकामा पर्न सक्छ, हामी धोकामा पर्छौँ, त्यो होइन। अनि परमेश्वरसँग खुल्नु चाहिँ समय लाग्दछ, इनहरिट। अनि जब तपाईँ परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ, होइन, प्रेयरमा बस्नुहुन्छ, अनि त्यो ध्यानमग्न भएर बस्नुहुन्छ, the prayer of contemplation भन्छ, प्रेयर अफ कन्टेम्प्लेसन, होइन, अङ्ग्रेजीमा बडो राम्रो लाग्छ मलाई, प्रेयर अफ कन्टेम्प्लेसन अर्थात् ध्यानमग्न प्रार्थना, ध्यानमग्न प्रार्थना। अनि यो चाहिँ एकदम टाइम लाग्छ, यसलाई चाहिँ अभ्यास गर्नुपर्छ, आज भोलि पर्सि। अनि यो चाहिँ के हो भन्दाखेरि समय बिताउनु भन्ने कुरा हो। उत्सुकता साथ तृषित हृदयले ध्यानमग्न रहनु प्रभुको उपस्थितिमा। I am on your lap, म तपाईँको उपस्थितिमा छु भनेर मग्न रहनु, ध्यानमग्न रहनु, होइन, चिन्ता फिक्री नलिनु। जब एउटा नानीले, जब नानी बुवाको काखमा आउँछ, होइन, अथवा मम्मीको काखमा आउँदछ, जसरी उसले अरू कुराको चिन्ता लिँदैन, मलाई बुवाले कुट्छ होला अथवा फ्याँक्छ होला भन्ने कुरो लिँदैन, मलाई लडाउँछ होला भन्ने पनि नानीले कहिले पनि चिन्ता लिँदैन, ऊ काखमा मग्न रहन्छ। Is a time, होइन। त्यो चाहिँ परमेश्वर हाम्रो पिता हुनुहुन्छ अनि उहाँका हाम्रो छोराछोरी हौँ। अनि हामी चाहिँ त्यसरी ध्यानमग्न तरिकाले उहाँमा रहनुपर्छ, आफैलाई निहाल्नुपर्छ, विचाराधीन गर्नुपर्छ, आफ्नो भित्री संसारलाई परमेश्वरको उपस्थितितिर ढकेल्नुपर्छ। संसार बिजी छ, होइन, संसारमा इमोसन छ, एङ्गर छ, संसारमा घर परिवारमा झैँ झगडा छ, रिस छ, डाहा छ, निन्दा छ, सबै अघि मैले भने नि इमोसनको कुराहरू छ। समाज त्यस्तै छ। यो संसारदेखि यो ठाउँदेखि बाहिर गइसकेपछि पोलिटिकल कुराहरूमा नि रिस छ, होइन। घर परिवारभित्र पनि यो खालको एङ्गर इमोसनले एट्याक गरेको छ। अहिले बिजी छ संसार। अहिले जुन मोबाइल स्क्रोल गर्ने यसले एकदम बिजी, छिटो छिटोलाई डिमान्ड गर्दछ। It's all about emotion. World is attacking your emotion. Is a time for you to pause. अब एकछिन शान्त रहने, एकछिन स्टप गर्ने, अनि त्यहाँदेखि आफूलाई निहाल्ने समय आएको छ। जबसम्म तपाईँ आफू उभिनुहुन्न र आफूलाई निहाल्नुहुन्न, आफ्नो पोजिसनलाई तपाईँले ठिक पार्नुहुन्न, होइन, परमेश्वरको प्रेममा लानुहुन्न, रूपान्तरण कहिले पनि हुँदैन। तपाईँले आफ्नो आइडिया ल्याउनुहोस्, विविध किसिमको कुराहरू, थ्योरिजहरू ल्याउनुहोस्, it's all good. तर तपाईँलाई म एउटा कुरो बताउँदछु, जबसम्म आफ्नो पोजिसन हुन्छ नि, त्यो पोजिसनलाई चाहिँ परमेश्वरको प्रेमतर्फ लगेर, उहाँको उपस्थितितिर लगेर चाहिँ नि आफूलाई धकेल्नुहुन्न, संसारबाट निकालेर पुस गर्नुहुन्न त्यतापट्टि, तबसम्म तपाईँको इमोसन, तपाईँको रिस त्यत्तिकै हुन्छ, फ्रस्ट्रेसन त्यत्तिकै हुन्छ, तितोपन, अमिलोपन, सबै कुराहरू त्यत्तिकै रहिरहन्छ। अनि त्यहाँबाट चाहिँ तपाईँले आफ्नो इमोसन्सलाई, आफ्नो माइन्डलाई चाहिँ प्रभुको उपस्थितितिर पुस गर्नुपर्छ, ढकेल्नुपर्छ। परमेश्वर भन्नुहुन्छ यूहन्ना 15:14 पदमा यसरी बताउनुहुन्छ, यूहन्ना 15:14 पदमा, ममा रहो र म तिमीहरूमा रहन्छु। Be with me. उहाँले भन्नुहुन्छ ममा रहो। उहाँको चाहना रहेछ उहाँसँग रहेको।
अनि यसरी नै यूहन्ना रचित सुसमाचार 20:19 पदमा यसरी लेख्नुहुन्छ, त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहूदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, बी पिस। उहाँको उपस्थिति त्यहाँनिर आयो अनि उहाँले फर्स्ट शब्द बोलेको, तिमीहरूलाई शान्ति। आज विश्वासीहरू डिस्ट्र्याक्टेड छ, डिस्ट्र्याक्टेड। आज यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, भोलि बिहान के खानुपर्ने, सपिङ गर्नुपर्ने, यहाँ जानुपर्ने, यसरी पैसा, यो संसारको कुराले डिस्ट्र्याक्टेड छ। तर परमप्रभु भन्नुहुन्छ आज तपाईँ र हामीलाई, no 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 no, my sons and daughter, मेरो छोराछोरी हो, बी पिस, शान्त रहो, एकछिन पज, स्टप it. संसारको कुरातिर होइन बढी, यता फर्क। तिमी ड्रेन हुन सक्छौ, तिमी बर्न आउट हुन सक्छौ, तिम्रो रिलेसनसिपहरू भत्किन सक्छ, तिमी असन्तुष्टमा जान सक्छौ, तिमी एकदम थकित हुन सक्छौ, तिमी बिरामी हुन सक्छौ। Come, no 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 no, leave it that. संसारले त होइन, छिटो हार्डवर्क गर, छिटो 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 गर, तिमी प्रगति गर्छौ। तर परमेश्वरको वचनले भन्नुहुन्छ बी पिस, शान्ति। भजन सङ्ग्रह 46:10 पदले यसरी भन्छ, शान्ति हौ र म परमेश्वर हुँ भनी जान। Be peace, know that I am your God. तिमीले यो कुरो जान, तिमीहरू प्रार्थना गर्छौ, मेरो नजिकमा आएर बोल्छौ, तिमीहरूको कुराहरू थुपार्छौ, नो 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 नो, त्यो मात्र होइन, तर तिमीले एकचोटि मलाई बुझेर हेर, होइन, नो मी। अनि जाति जातिहरूमा म उचालिनेछु र पृथ्वीमा पनि म उचालिनेछु। जाति जातिको परमेश्वर म हुँ र सारा भूमण्डललाई सृष्टि गर्नुहुने परमेश्वर पनि म हुँ। बी पिस, शान्ति हौ। कति दामी कुरा। भजन सङ्ग्रह 131:2 पदले यसरी भन्छ, मैले मेरो प्राणलाई स्थिर र शान्त तुल्याएको छु र आमासँग बसेर शान्त भएको बालक झैँ, आमाको दुध छोडाइएको बालक झैँ मेरो प्राण शान्त छ। दाउदले यति दामी लेखेको छ, यति दामी भन्छ, मैले मेरो प्राण स्थिर र शान्त राखेको छु, म ढुक्क छु, ओ गड, म ढुक्क छु, किनभने मैले मेरो पितालाई पाएको छु। जसरी एउटा बालकले आमाको काखमा बसेर दुध खाँदाखेरि जति ढुक्कसँगले खान्छ त्यस्तै नै छु भनेर त्यसरी नै बताउँदछ। जब तपाईँ यो लेभलको प्रार्थनामा जानुहुन्छ नि, यो लेभलको कन्टेम्प्लेसन, यो लेभलको धनमग्नतामा तपाईँ पुग्नुहुन्छ, बोल्ने मात्र होइन तर महसुस गर्ने, होइन, बुझ्ने, अनि यो लेभलमा तपाईँ पुग्नुहुन्छ, परमेश्वरको उपस्थितिलाई तपाईँले महसुस गर्नुहुन्छ। रोमीको पुस्तक 8:26 पदले यसरी भन्छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। तपाईँ प्रार्थना गर्न सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँलाई गाह्रो भइरहेको छ, एकछिन तपाईँ शान्त रहनुहोस् र भन्नुहोस्, पवित्र आत्मा कम, मेरो दिमागहरूलाई शान्त गरिदिनु, बी पिस, मेरा फ्रस्ट्रेसन्सहरू, मेरो टायर्डनेसहरू, अनि मेरा एङ्गरनेसहरू, मेरो इरिटेसन्सहरू, यो जति पनि इमोसनको कुराहरू छ, यसलाई कन्ट्रोल गरेर, यसलाई नियन्त्रण गरेर म तपाईँको उपस्थितिमा रमाउन चाहन्छु, किनभने यो सबै कुरा बनाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। जबसम्म यो कुरो तपाईँले फिक्स गर्नुहुन्न नि, तबसम्म तपाईँले प्रार्थना त गर्नुहुन्छ तर जिउको त्यौँ जिउको त्यौँ, होइन, जस्तो छ त्यस्तै, परिवर्तन केही पनि देख्दैन, होइन, तपाईँको जीवनमा रूपान्तरण केही पनि हुँदैन, चेन्जेस केही पनि छैन, जस्तोको तस्तै, होइन। यत्रो बरबरा रात दिन प्रार्थना गर्नुहुन्छ तर मान्छे जस्तोको तस्तै, होइन, के गर्नु त्यो ख्रिस्ट देखिँदैन। यो ठुलो कुरा हो। र भजन सङ्ग्रह 37:7 पदले यसरी भन्छ, परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्नो कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्नु तिमीहरूको निम्ति झर्को नमान। यसरी बताउनुहुन्छ, तिमीहरू शान्त बस, परमप्रभुको सामुन्ने मौन बस। कस्तो दामी कुरा। र अन्त्यमा म एउटा घटनालाई लिएर म अन्त्य गर्न चाहन्छु। यता विचार गर्नुहोस्, तपाईँलाई कतिजनालाई खानेकुराहरू मनपर्छ, होइन? रेस्टुरेन्टमा नयाँ कल्चर, नयाँ ठाउँमा गएर खानेकुरा भने, म नेपालमा गएर नेपालकै कुरा गर्छु, अब कतिजनालाई यो नराम्रो चाहिँ नलागोस्, खानेकुरा खाइयो, डेलिसियस फुड, टेबलमा यति दामी खानेकुरा, ओ गड। अनि त्यहाँदेखि होटलमा हामीहरू बसेका थियौँ राति, अनिदेखि बिहानै उठ्यो म, एकदम बिहानै उठ्यो। अनि त्यहाँदेखि बिहानै उठेर तल सिँढीदेखि तल झरेँ, अनि त्यहाँदेखि बाहिर पो निस्किनु पऱ्यो भनेको त किचनतिर पसेछु म चाहिँ, किचनतिर हेर्नु न। अनि किचनमा गएको त आम्मामामा, तपाईँलाई म एउटा सजेसन गर्छु, जहाँ एकदम डेलिसियस खानेकुराहरू पाक्छ, झुकेर पनि किचनमा चाहिँ नजानुहोस् है, होटलको किचनमा नजानुहोस्। त्यो भन्छ। हुनु त अब अहिले त्यो कुराहरू भएर यहाँनिर अगाडि नै पकाएर दिने चलनहरू आएको छ। त्यही भएर मलाई एकदम होटलमा खाँदै गर्दाखेरि पार्टिकुलरली हाम्रो नेपाली इन्डियनहरूकोमा चाहिँ मलाई ट्रस्ट लाग्दैन। किचनमा चट्टै किचनमा छिरेको छु, किचन त यति म्यास, यता के पोकिरहेको छ उता के पोकिरहेको छ, पुरा गनाइरहेको छ, सरसफा केही गरेको छैन, काट्ने टेबलमा पनि त्यत्तिकै पर्छ, लात्त लिङ्ग। ओ my goodness, यत्रो महँगो होटल, यति दामी होटल, बाफ्रे। त्यहाँदेखि अझै उताबाट टोइलेट गयो, टोइलेटमा त आमामा यति फोहोर के, यति फोहोर। आज बाहिर चाहिँ फेरि यति दामी टोपी लगाएर दामी खानेकुरा दिएर नक्कल पारेर यति मिठो खानेकुरा बाहिर निस्किन्छ, तपाईँ रमाउनुहुन्छ खानेकुरा। आज क्रिस्चियन जीवन त्यस्तै छ। बाहिर चाहिँ जय मसीह यति राम्रो प्रार्थना लामो लामो, भित्र चाहिँ कुहिएको, भित्र चाहिँ सबै रिस, डाहा, निन्दा, क्रोध, फ्रस्ट्रेसन त्यतिकै छ। We need help, हामीलाई सहायता चाहिन्छ। क्रिस्चियन जीवन त्यस्तै छ अहिले, होइन? क्रिस्चियन जीवन त्यस्तै छ, क्रिस्चियन जीवन त्यस्तै छ। आज तपाईँ र हामीले अरूलाई र शास्त्री र फारिसी हुनुभन्दा पहिला आफूले आफूलाई मूल्याङ्कन गरौँ, प्रभुको उपस्थितिमा गएर महसुस गरौँ, उहाँलाई बुझौँ, होइन? अनि उहाँले हामीलाई सहायता पुर्याउनु हुनेछ। परमेश्वर भन्नुहुन्छ बी पिस, शान्ति हो, शान्ति, शान्ति हो। किनभने म परमेश्वर को हुँ त्यो तिमीलाई, म तिमीलाई, म तँलाई, मलाई म बुझाउन चाहन्छु। म परमेश्वर, अनुग्रहको परमेश्वर, प्रेमको परमेश्वर, एन्ड you are loved. अनि तिमी पनि त्यसरी नै प्रेममा छौ र तिमी मेरो छोराछोरी हौ, you are my son. अनि आफूले आफूलाई त्यो उहाँको छोराछोरीमा तपाईँले स्थानमा राख्नुहोस् अनि उहाँको उपस्थितिमा रमाउनुहोस्। It's a prayer. मलाई त्यही कारणले गर्दाखेरि यो ACTS prayer भन्दा पनि यो कन्टेम्प्लेटिभ प्रेयर, यो ध्यानमग्न प्रेयर चाहिँ मलाई साह्रो मनपर्छ। म साह्रो प्र्याक्टिस गर्छु। बिहानै 6 बजे आधी घन्टा एकदम म यत्रो बरबराएर प्रार्थना गर्दिनँ, बाइबल पढ्छु, अनि त्यहाँदेखि मजाले महसुस गरेर ओ गड, उहाँको उपस्थितिलाई मेरो छेउमा बस्नुभएको छ, he is with me, त्यो चाहिँ एवेयर हुन्छु म, त्यो कुरामा म जागृत हुन्छु, he is with me, होइन? अनि उहाँले बाइबलबाट कोही यस्तो दामी प्रकाशको कुराहरू दिनुहुन्छ। अनि यो पद मैले त्यसरी नै मनन गरिरहेको थिएँ अनि यो कुराहरू परमेश्वरले मलाई देखाउनु भयो। मानिसहरू इमोसनली डाइफङ्सन छ, होइन? व्यक्ति व्यक्ति, समाज, आज राष्ट्रमा यो कुरोको एङ्गरनेस छ जहाँसुकै। अनि यसलाई चाहिँ क्लिन अप गर्नुपर्छ। You can do it, त्यो तपाईँले गर्न सक्नुहुन्छ। It doesn't mean that you cannot do it. You can do it. तपाईँले त्यो गर्न सक्नुहुन्छ, किनभने तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ। You are the son and you are loved and you are strong. अनि तपाईँ बलियो हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर बुवा, ओ लर्ड, is so powerful प्रभु तपाईँको वचन। हालेलुया। तपाईँको शक्ति, तपाईँको उपस्थिति। ओ लर्ड प्रभु, हामी धेरै कुराहरूमा सङ्घर्ष गरिरहेका छौँ, including me. I need help. पवित्र आत्मा मलाई सहायता चाहिन्छ। मेरो सोच विचारहरूमा, विस्डममा होइन, प्रेममा होइन, धेरैचोटि चाहिँ नि इमोसनमा, भावनामा आएर, with full of angerness and full of frustration, with full of disappointment, with full of jealousies, यो कुराले गर्दाखेरि many time I make decision, निर्णय गर्छु म। ओ Lord, I need help, मलाई सहायता चाहिन्छ। दुर्बल र कमजोरतामाथि पवित्र आत्मा तपाईँको हस्तक्षेप रहेको होस्। प्रत्येक तपाईँको छोराछोरीहरूको मन, विचार, भावनामाथि तपाईँ परमेश्वर रहनुहोस्। ओ लर्ड, धन्यवाद यो समयको लागि, धन्यवाद। येशू प्रभुको छ नि पवित्र नाउँमा, आमेन।